किनभने धेरैजनाको टाइमिङ मिलेको छैन, समस्या भइरहेको छ। तपाईँहरूको 7:30 टु 8 बजेसम्म चाहिँ लगभग 40 मिनट्स भनौँ न, 8 बजेर 10 मिनटसम्म ल, 8:10 मिनटसम्म 40 मिनट्स चाहिँ सन्डेदेखि ट्युसडेसम्म हुन्छ है। ठिक छ?
Hello sir.
3 दिन। हजुर।
हेलो। के रे, 7:30 भन्दा चाहिँ बरु 7:20देखि गरेर 8 बजीसम्म गरौँ न।
हजुर।
फोर्थ इयरको हेल्पर स्टुडेन्टबाट पनि पढ्नु छ।
होइन, फेरि तपाईँको यता टाइमिङै मिलेन कि, त्यही भएर समस्या भइदियो क्या। मेरो पनि यता इकोनोमिक्सको क्लासेस छ फेरि क्लास टुवेल्भको, उहाँहरूलाई पनि अलिअलि टाइम दिनै पर्यो। अनि सन्डेदेखि ट्युसडेसम्म चाहिँ हामी इङ्ग्लिसको 7:30 to 8:10 गर्छौँ।
त्यो त।
अनि अकाउन्टको क्लासेस भनेको चाहिँ हाम्रो 8:10देखि 9 बजेसम्म भइगयो है। अब यो अहिले चाहिँ मैले पढाउने क्लासेसको चाहिँ है यो सेड्युल चाहिँ। अब योभन्दा पछाडि त तपाईँहरूको अरू क्लासेसको पनि आउँछ सेड्युल, अरू टिचरले नै पढाउने हो, त्यही भएर टिचर फरक परिसकेपछि त टाइमिङ पनि फरक परिहाल्छ है। जस तपाईँको यो टाइम जुत्दैन। अब स्टार्टको 6 टु 7 हुनसक्छ, 6 टु 7 हुनसक्छ स्टार्टको। अनि त्यस पछाडि तपाईँको अरू अरू अब जस्तो इकोनोमिक्सको चाहिँ तपाईँको 9 टु 10 हुनसक्छ, इकोनोमिक्सको 9 टु 10 हुनसक्छ। अनि पिओएमको चाहिँ तपाईँको 9:30देखि 10:20सम्म हुनसक्छ है। अब भोलि सबै सेड्युलहरू आउँछ, म टिचरसँग एकछिन बसेर कुराकानी गर्छु। अहिलेको लागि चाहिँ हजुरको इङ्ग्लिसको सन्डेदेखि ट्युसडेसम्म यो टाइममा, अनि त्योभन्दा पछाडिको टाइममा हामी जुन टाइममा भ्याउँछौँ त्यो टाइममा है। जस तपाईँको 8 बजेभन्दा अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ जस्तो। अनि ट्युसडेदेखि उता चाहिँ हाम्रो जस्तो वेनसडेको कुरा आउँछ, वेनसडेदेखि फ्राइडेसम्म चाहिँ हामीले मिल्यो भने 6:30देखि 7 बजेसम्म गर्छौँ है। त्यो भयो भने तपाईँहरू सबैजनालाई मिल्छ नि कि मिल्दैन टाइम भन्नुहोस् त? मिल्छ होइन?
मिल्छ सर मेरो।
अरू साथीहरूको के छ? 6:30देखि गऱ्यो भने?
सर, कति बिहान कि बेलुका?
मिल्छ सर, मिल्छ।
बेलुका बेलुका सबै क्लासेस बेलुका। बिहान त तपाईँहरू अब कोही धेरै बेर सुत्ने, कोही छिटो जाने, कोही कलेज जाने, कोही कता आफ्नो आफ्नो कामतिर बिजी हुने होइन, गाह्रै हुन्छ नि त।
सर, बेलुका त अनि हाम्रो थर्ड इयरको क्लास भइरहेछ।
थर्ड इयरको कति बजीदेखि कति बजीसम्म?
सर, बिहान चाहिँ हुँदैन। आज चाहिँ हुँदैन सर, बिहान गर्नु पर्यो।
बेलुकाको त हाम्रो 6 बजेदेखि 9-10 बजीसम्म क्लास छ थर्ड इयरको।
थर्ड इयरको?
हजुर।
तपाईँहरूको अनि एक्जाम त अनि फर्स्ट इयरको छिटो हुन्छ नि त, फर्स्ट इयरको पहिला फर्म खुला हो, थर्ड इयरको त पछाडि नै होला कि रेगुलरको हो तपाईँहरू? रेगुलर हो र?
थर्ड इयर रेगुलर हो, फर्स्टको चाहिँ ब्याकको।
ए ओके ओके, ल ठिकै छ, त्यो हामी टाइमिङ मिलाउँला न। अहिलेको लागि चाहिँ हामीले यो कुरा बुझौँ न, सन्डेदेखि के अरे ट्युसडेसम्म चाहिँ 7:30 to 8:10 हुन्छ है त। ओके। ल, अकाउन्टको चाहिँ हाम्रो 8 बजीभन्दा पछाडि हुन्छ, त्यही भएर।
अनि हाम्रो फेरि उता क्लास छुट्ने भयो नि त थर्ड इयरको।
एउटै टाइम भयो। कुन सब्जेक्ट छ थर्ड इयरको भन्नु त त्यो टाइममा? अहिले कुन सब्जेक्ट छ?
ट्याक्स छ के अरे ट्याक्स र फाइनेन्स छ, 6 बजीदेखि 8-9 बजीसम्म ट्याक्स र फाइनेन्स छ।
रेकर्डेड
रेकर्डेड भिडियो हेरे भयो नि त। के अरे त्यो ऊ चाहिँ दिउँसो।
यसो गर्दा हुन्छ तपाईँ,
दिउँसो अफिस जानुपर्छ। गा।
होइन, अहिलेलाई यसो गर्दा हुन्छ, पछि हाम्रो 9 बजीदेखि उता क्लासेस हामीले यदि कुनै दिन मिलाउन सकिएछ भने ल मानौ 9:30 to 10:30सम्म हामीले कुनै दिन क्लासेस लिएछौँ भने त्यति बेला पनि मिल्ने भयो। अहिलेको लागि चाहिँ हामीले त्यो सेड्युललाई गरौँ, पछि चाहिँ हामी मिलाउँदै जाऊँ न क्लास लिँदै गइसकेपछि।
बिहान लिन सकिँदैन सर? बिहान पनि ठिकै हुन्छ त।
होइन, फेरि बिहान सबैको लागि एप्लिकेबल नहोला कि भन्ने पनि लाग्यो क्या मलाई। एक दुईजनाको मिल्छ, दुई चारजनाको फेरि
होइन, सबैजनासँग सल्लाह गरेर।
के छ अब उहाँहरूको। होइन, बिहान नगरौँ, बिहान नगरौँ है। बिहान म आफै उठ्दिनँ अनि ढिला हुन्छ नि त तपाईँहरूलाई पनि।
अनि
ल, ओके।
को कुन पढाइ हुन्छ फर्स्ट इयरको चाहिँ?
या त यही टाइम राखौँ सर, नत्र बिहान गरौँ।
पाँचैवटा सब्जेक्ट हुन्छ अहिले, अल सब्जेक्ट हुन्छ। अब
फी चाहिँ
सर,
एट्स
थर्ड इयरको पनि
सुन्नु
कति छ
चाहिँ अहिले
न।
सर?
कति छ सर त्यो?
7:30 to 8:10 है। अकाउन्ट चाहिँ हाम्रो 8 बजेर 10 मिनटदेखि 9 बजेसम्म। अनि तपाईँको चाहिँ 9 टु 10 हाम्रो इको हुन्छ है। अब यहाँ 30 40सम्म हुन्छ, त्योभन्दा पछाडि चाहिँ हामी पिएम लिन्छौँ है त। त्यो तरिकाले हुन्छ। अब आज सेड्युल आएको छैन, जस्ट मैले तपाईँहरूलाई आजदेखि स्टार्ट गर्छु भनेको भएर चाहिँ मैले स्टार्ट गरिहालेँ है। ओके, हामी इङ्ग्लिसमा छौँ, डराउनु पर्दैन, धेरै गाह्रो लाग्छ।
सर,
हजुर हजुर।
थर्ड इयरको फी कति हो सर?
फी हाम्रो पर सब्जेक्ट 2500 मात्रै हो, बहुत सस्तो।
4 महिना 5 महिना हुन्छ क्लासेस है, त्यति बेलासम्मको।
ए, थर्ड हो।
ल
सर, कति भन्नुभयो?
2500 हो। अब तपाईँहरूले आज र भोलि चाहिँ डेमो क्लासेस पाउनुहुन्छ है, आज र भोलि पाउनुहुन्छ। त्यस पछाडि चाहिँ हामी अब क्याजुअल 2जना 3जना 4जना 5जना जतिजना हुनुहुन्छ त्यस पछाडि हामी क्याजुअली क्लासेसहरू स्टार्ट गर्छौँ है। स्टार्ट त अहिलेदेखि नै भइसक्यो, तर पेड ग्रुपमा चाहिँ त्यस पछाडि भिडियोजहरू नोट्सहरू त्यस पछाडि मात्रै पाउनुहुन्छ है। ओके, सो फर्स्ट इयरको इङ्ग्लिस बहुत सजिलो छ।
सर, एउटा सब्जेक्टको 2500 हो र?
सर, इक्जाम त 2 महिना हुने होइन र? फर्म त खुलिसक्यो र?
आएछ।
एके, ओके, अब एकैछिन, अब एकछिन म बोल्छु अनि त्यस पछाडि फेरि हामी डिस्कस गर्ने टाइम म थोरै दिन्छु त्यति बेला है त। अहिलेलाई चाहिँ हामी सुरु गरौँ ल। फेरि हाम्रो अब 8 बजेर 10 मिनट भनेपछि त टाइम यत्तिकै सकिन्छ क्या। त्यही भएर सुरुमा चाहिँ म थोरै अब कोर्स कन्टेन्टको बारेमा के कसरी गर्ने, के हो कस्तो हो भन्ने कुरा हामी थोरै फ्यामिलियर हौँ है। कोही सेकेन्ड इयर पढेको स्टुडेन्ट्सहरू हुनुहुन्छ, फर्स्ट इयरको एक्जाम दिन जाँदै हुनुहुन्छ, कोही थर्ड इयरमा पुगेको स्टुडेन्ट फर्स्ट इयरको प्रिपेयर गर्दै हुनुहुन्छ, कोही फर्स्ट इयरको रेगुलर हुनुहुन्छ कि। हामी यहाँ डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रिमका छौँ, डिफ्रेन्ट डिफ्रेन्ट प्रकृतिका छौँ। त्यही भएर कोही बिजनेस इङ्ग्लिससँग अलरेडी फ्यामिलियर हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई गाह्रो नलाग्न पनि सक्छ। जो चाहिँ थर्ड इयरमा पढ्दै हुनुहुन्छ, फर्स्ट इयरको इङ्ग्लिस उहाँहरूलाई अलिकति गाह्रो लाग्न सक्छ है। हामी नेग्लिजेन्ट गर्छौँ क्या, इङ्ग्लिस त हो ए जे लेखे पनि पास भइहालिन्छ नि भन्ने हुन्छ, गीत कथा कविता गजल लेखे पनि पास हुन्छु जस्तो लाग्छ, तर हुँदैन होइन। अब कपी कस्तो मान्छेको हातमा पर्छ भन्ने कुराले पनि हुन्छ है। त्यही भएर बिबिएस फर्स्ट इयरको इङ्ग्लिस भनेको चाहिँ ठ्याक्क तपाईँको कुनसँग मिल्छ भन्नुहुन्छ भने क्लास 11मा पढेको हाम्रो बेस फर्मसँग छ है। यो चाहिँ ट्याक्र्याक्कै तपाईँहरूले क्लास 11मा अलिकति हामीले ध्यान दिएको थियौँ भनेदेखि चाहिँ त्यहाँको र यहाँको पढिसके पछाडि थोरै थोरै मिल्न जान्थ्यो, त्यो भइसके पछाडि थोरै बेस जस्तो हुन्थ्यो। गाह्रो भन्ने चिज चाहिँ केही पनि छैन। यहाँनिर तपाईँको फ्री राइटिङको पार्ट छ, धेरै फ्री राइटिङको पार्ट पनि छ, त्यस पछाडि तपाईँहरूको लिट्रेचर पार्ट पनि छ है, अनि ग्रामर पनि छ। इभन कति सजिलो छ तपाईँहरूले हेर्नुहोस् त, ग्रामर 15 मार्क्सको आउँछ, अनि फ्री राइटिङबाट 25 मार्क्सको आउँछ, लिट्रेचरबाट 30 मार्क्सको आउँछ, अनि त्यसै गरी तपाईँहरूलाई चाहिँ फ्री भर्स स्टाइलको हुन्छ, अनसिन्स प्यासेज जस्तै हुन्छ, त्यहाँबाट पनि आउँछ तपाईँलाई कति भन्दाखेरि 20 मार्क्सको कि त 15 मार्क्सको सोध्छ। यसरी चाहिँ तपाईँहरूको क्वेसन्स पेपरको एउटा स्ट्रक्चर गरिएको हुन्छ है। र क्वेसन्सहरू बहुत सजिलो आउँछ, बहुत एकदम सटिक एन्ड स्विट तरिकाको हुन्छ, जसले गर्दा तपाईँहरूलाई के हुन्छ त भन्दाखेरि बुझ्नको लागि पढ्नको लागि सहज हुन्छ है। अब हामीले यो बिजनेस इङ्ग्लिस भनिसके पछाडि यो अगाडिको बिजनेस शब्दले बिबिएस फर्स्ट इयर पढ्ने स्टुडेन्ट्सहरूको लागि बहुत सजिलो बनाएको छ। यो तपाईँको पुरै लिट्रेचरसँग सम्बन्धित इङ्ग्लिस होइन भनेर बुझ्नुहोस् ल। तपाईँले थ्योरीहरू लेख्दाखेरि जस्तो मेमो लेख्न पाउनुहुन्छ, एडभर्टिजमेन्ट लेख्न पाउनुहुन्छ, प्रेस रिलिज लेख्न पाउनुहुन्छ, रिकमेन्डेसन लेटर लेख्न पाउनुहुन्छ होइन, आफ्नो सिभी बनाउनु पर्ने हुन्छ, रेज्युमे बनाउनु पर्ने हुन्छ, धेरै कुरा सिक्न र तपाईँको चाहिँ सिकाउने अवसर दिन्छ बिजनेस इङ्ग्लिसले, कुन यो बिजनेस भन्ने शब्द जोडिएको कारणले गर्दाखेरि है। अब इङ्ग्लिस भनेर प्योर इङ्ग्लिस पनि होइन, यसमा के छ भन्दाखेरि आधी ग्रामरको पार्ट छ, आधी तपाईँको अलिकति लिट्रेचरको पार्ट पनि छ, थोरै थोरै तपाईँको कस्तो पार्ट छ भन्नुहुन्छ भने बिजनेसका कुराहरू पनि छन् होइन। मेमो भनेको के हो, बिजनेस राइटिङ कसरी लेखिन्छ, इफेक्टिभ राइटिङ हामीले कसरी लेख्न सक्छौँ होइन, हामीले बिजनेस वर्ल्डमा बोल्दाखेरि चाहिँ कसरी इफेक्टिभ वेबाट चाहिँ हामीले कम्युनिकेसन गर्न सक्छौँ, यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ यो बिजनेस इङ्ग्लिसले हामीलाई सिकाउँछ। त्यही भएर यो बहुत सजिलो छ। सोच्नुहोस् पास भएँ भनेर सोच्नुहोस्, यति चाहिँ ढुक्क हुनुहोस् ल है। तपाईँले एभ्री डे क्लासेसको भिडियो र मैले पठाएको नोट्स, मैले भनेको ट्र्याकमा हिँड्नु भने I'm sure 100% म ग्यारेन्टी दिन्छु तपाईँहरूलाई कसैले पनि फेल गर्न चाहिँ सक्दैन। तर त्यो ट्र्याकमा चाहिँ हिँड्न पर्यो है, त्यति चाहिँ मेरो कमिटमेन्ट भयो तपाईँहरूलाई, ठिक छ। ल, हाम्रो कोर्सको कन्टेन्ट अलमोस्ट हामीले पढ्नुपर्ने 5वटा, 6वटा र 7वटा युनिट छ, ठिक छ। यो 7वटा युनिटमा सबैभन्दा लास्टको युनिट चाहिँ प्याटर्न अफ राइटिङ हो। यहाँबाट सबैभन्दा धेरै मार्क्स सोध्छ। यो भनेकै के हो भन्दाखेरि चाहिँ तपाईँको यसलाई चाहिँ हामीले पुरै लिट्रेचर सेक्सन भनेर भन्छौँ। कुरा बुझ्नुभयो? यो चाहिँ पुरै लिट्रेचर सेक्सन हो। यसमा कथा, कविता, त्यसै गरी तपाईँका चाहिँ अरू जति पनि तपाईँका वान एक्ट एन्ड प्लेहरू छन्, ती सम्पूर्ण कुराहरू हामीले पढ्नुपर्छ। यसका डिफ्रेन्ट जनराहरू छन्, ती कुराहरूलाई हामीले हेर्नुपर्छ है। यहाँबाट 30 मार्क्सको क्यारी गर्छ। अर्को युनिट 6 भन्छ, यसमा reading strategy and writing process भन्छ। यहाँबाट तपाईँले 25 मार्क्स क्यारी गर्नुहुन्छ। अब यो 25 मार्क्स ल्याउन यति चाहिँ सजिलो छ। सबै कुराहरू तपाईँलाई एउटा प्यासेज दिएको हुन्छ, त्यसलाई समराइज गर्ने, तपाईँलाई एउटा क्वेसन दिएको हुन्छ, त्यसको बारेमा लेख्ने होइन। मानौ मैले एउटा लेटर लेख्दैछु अरे है, मैले एउटा टपिकको बारेमा लेख्नुपर्ने छ। ल मैले मानौ एउटा टपिक चुज गर्ने, ठिक छ, बिजनेस कम्युनिकेसन भन्ने एउटा टपिक चुज गर्ने।
अब यो बिजनेस कम्युनिकेसनको बारेमा मैले के के कुराहरू लेख्ने, के कसरी मैले यो सुरु गर्ने होइन, तपाईँको ब्रेन स्ट्रमिङदेखि लिएर प्रुफ रिडिङसम्मको है, ब्रेन स्ट्रमिङदेखि लिएर प्रुफ रिडिङसम्मको जति पनि प्रोसिडियर हुन्छ नि हामीले क्लासिकल वेमा फलो गर्नुपर्ने हुन्छ। जस्तो एक भन्दा पछाडि दुई आउँछ, दुई पछाडि तिन आउँछ, तिन पछाडि चार आउँछ। हो, यो जति पनि प्रोसिडियरहरू छ कुनै पनि हामीले राइटिङहरू लेख्दाखेरि कसरी लेख्ने, कसरी राम्रो तरिकाले लेख्ने भनेर सिकाउने पार्ट भनेको चाहिँ तपाईँहरूलाई रिडिङ स्ट्राटेजी एन्ड राइटिङ प्रोसेसमा पढ्छौँ हामीले। यसमा हामी इन्भेन्सनका कुराहरू हेर्छौँ। यो पुरै एसे टाइपको भनेर बुझ्नुहोस् न, आफूले बनाउने, आफैले लेख्ने, आफैले केही कुराहरू दिएको हुन्छ, त्यही कुराहरूलाई हामीले इन्भेन्सन केही नयाँ कुराहरू गर्नु पर्दैन, ती दिएको हुन्छ त्यही कुरालाई इलाबोरेट गर्ने। जस्तै 11-12मा हामीले प्यासेज के अरे प्यासेज पढेर त्यसको एन्सर दिए जस्तो, अनि तपाईँहरूलाई फ्री राइटिङमा सोधेको एसे जस्तो, अनि तपाईँले बिबिएस सेकेन्ड इयरको बिजनेस इङ्ग्लिसमा पढेको के जस्तो मान्नुहोस् भन्दाखेरि रिपोर्ट राइटिङ जस्तो, प्रपोजल जस्तो, त्यस्तै प्रकृतिका कुराहरू हुन्छन् यसमा है। अरू खासै तपाईँहरूको एडभर्टिजमेन्ट राइटिङका, थेसिसका कुराहरू होइन, यस्तै कुराहरू हुन्छन् कि अरू केही पनि हुँदैनन् है यसमा चाहिँ। कुरा बुझ्नुभयो नि, रिडिङ स्ट्राटेजी एन्ड राइटिङ प्रोसेसमा। अब जाउँ युनिट फाइभमा। युनिट फाइभमा 15 मार्क्सको सोध्छ, यो बिजनेस राइटिङ हो। यसमा चाहिँ अब हामीले पढेकै कुराहरू छन्। बिबिएस सेकेन्ड इयर पढिसक्नु भएको स्टुडेन्ट, मसँग पढ्नु भएको स्टुडेन्टको लागि त बहुतै फाइदा छ। किन भन्नुहुन्छ भने हामीले अलरेडी पढेको छौँ त्यहाँ के भन्दा त्यहाँ मेमो पढिसकेको छौँ हामीले, प्रेस रिलिज पढिसकेको छौँ हामीले होइन। अनि तपाईँको चाहिँ अरू तपाईँको ब्राउजर राइटिङहरू, ब्रोडकास्टिङहरू, आर्टिकल्स राइटिङहरू होइन, नोटिसहरू, सम्पूर्ण कुराहरू पढिसकेकै चिजहरू छन् यहाँनिर, नयाँ कुराहरू केही पनि छैनन्। बिजनेस राइटिङ भनेको चाहिँ लेटर लेख्नुपर्ने। जस्तो तपाईँको कलेजले चाहिँ आज छुट्टी दियो अरे, अफिसियल्ली रूपमा तपाईँले नोटिस लेख्न पर्यो, this is to notify that होइन, so due to the this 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 reason, so in that day to this days our college announces to leave or announces to postpone this this this। हामीले के छ त, के टपिक छ त्यसको बारेमा चाहिँ हामीले यहाँनिर लेखिदिनु पर्ने हुन्छ। यसमा हामीले गाइडलाइन्सका कुराहरू हेर्छौँ, टेक्निक्सका कुराहरू हेर्छौँ होइन, स्टोरी कसरी लेख्ने, प्रेस रिलिज कसरी लेख्ने, मिडियाको रिलेसनहरू, एडभर्टिजमेन्ट कसरी बनाउने, आर्टिकल्स कसरी लेख्ने है, यही कुराहरू हामीले हेर्छौँ। नयाँ कुराहरू, नयाँ इन्भेन्सनहरू केही पनि छैन है यसमा, कुरा बुझ्नुभयो। अर्को छ बिजनेस कम्युनिकेसन म्यासेजेस भन्छ, यहाँबाट 5 मार्क्सको सोध्छ। अघि फेरि मैले रिपिट गरेँ, बिबिएस सेकेन्ड इयर पढेर गइसक्नु भएको स्टुडेन्ट जो फर्स्ट इयरको एक्जाम दिँदै हुनुहुन्छ उहाँहरूको लागि यो बेस्ट नै हुन्छ यो। किन? यसमा हामीले ओरल म्यासेजको बारेमा कुराकानी गर्छौँ, भिजुअल म्यासेजको बारेमा कुराकानी गर्छौँ है, कुरा बुझ्नुहोस् ल, भिजुअल म्यासेजको बारेमा कुराकानी गर्छौँ, इलेक्ट्रोनिक म्यासेज र नन भर्बल कम्युनिकेसनको बारेमा कुराकानी गर्छौँ। यसमा फेरि गर्नुपर्ने कुरा के? What is oral message, what is visual messages, electronic messages भनेको के हो, नन भर्बल कम्युनिकेसन भनेको के हो, कसरी इफेक्टिभ वेबाट नन भर्बल कम्युनिकेसन गर्न सकिन्छ, यस्तै कुराहरू सोध्छ हामीले है। यहाँ गाह्रो कुरा, अप्ठ्यारो कुरा, तपाईँहरूले धेरै यसमा चाहिँ टाउको दुखाउनु पर्ने कुराहरू केही पनि छैन यो बिजनेस कम्युनिकेसन म्यासेजमा है। यति तपाईँहरूले पढिसके पछाडि सोच्नुहोस् इनफ छ, मेरो लागि इनफ छ भनेर बुझ्नुहोस् न, अरू केही पनि कुरा चाहिँदैन यसमा है। अर्को छ बिजनेस भोकाबुलरी। अब बिबिएस सेकेन्ड इयरमा चाहिँ बिजनेस टर्मिनोलोजिज भन्छु, यसमा चाहिँ बिजनेस भोकाबुलरी भनेर भन्छ। यसमा केही कुरा गर्न पर्दैन, तपाईँहरूलाई चुज गर्नको लागि अप्सन दिएको हुन्छ अथवा कहिलेकाहीँ आफैले भर्नको लागि पनि दिन्छ। यसमा हामीले पढ्नुपर्ने भनेको चाहिँ बिजनेस टर्मिनोलोजिजहरू। जस्तो तपाईँलाई क्वेसनले भन्छ यहाँ ब्रेक the ice भन्छ हो। अब यो ब्रेक the ice भनेको के हो के हो जस्तो लाग्छ नि हामीले त, हामी नर्मल के सोध्छौँ त भन्दाखेरि आइस भनेको त्यो चिसो जमेको एउटा डल्लो हुन्छ, ब्रेक भनेको भाँच्नु भन्ने हुन्छ, भनेपछि जमेको आइसलाई भाँच्नु भन्ने कुरा बुझ्यौँ हामीले। तर बिजनेसमा चाहिँ ब्रेक the ice भनेको स्टार्ट the conversation भन्ने हुन्छ है। कुरा बुझ्नुभयो के भन्छ अरे यसले चाहिँ? ब्रेक the ice भनेको स्टार्ट the conversation है। The conversation has began to the other parties, conversation चाहिँ अर्को पार्टीसँग सुरु भयो भन्ने कुरा चाहिँ ब्रेक the आइसले जनाउँछ। यो 5 मार्क्सको आउँछ। यसमा तपाईँलाई चाहिने फ्रेजहरू 2078देखि 2081सम्म सोधेका जति पनि क्वेसन्सहरू छन् हामी सबै सल्युसन गर्छौँ, त्यति याद गर्ने तपाईँहरूले है। मैले बिर्सिहालेँ भने पनि 2079देखि 2081सम्मका रि-एक्जाम होस्, रेगुलर एक्जाम होस्, जतासुकै सोधेका क्वेसन्सहरू होस्, जुनसुकै कलेजमा सोधेका क्वेसन्सहरू होस्, हामीले ती सबै क्वेसन्सहरूलाई सल्युसन गर्छौँ। ती क्वेसन्सहरू सल्युसन गरिसके पछाडि तपाईँको एक्जाममा सोच्नुहोस्, मजाले गर्न सक्नुहुन्छ है। ओके, बिजनेस भोकाबुलरीमा हामीले त्यही कुराहरू हेर्छौँ हामी। अनि बिजनेस भोकाबुलरीको इम्पोर्टेन्स के हो होइन, यसका टर्मिनोलोजिजहरू हामी हेर्छौँ। अनि बिजनेस कम्युनिकेसनमा राइटिङको के महत्त्व हुन्छ ती कुराहरू हेर्छौँ।
अनि युनिट 2 चाहिँ बिजनेस ल्याङ्ग्वेजेस भन्छ। यो यति सजिलो छ, यति सजिलो छ। यो बिजनेस ल्याङ्ग्वेजेस भनेको के हो भन्नुहुन्छ भने नि, हामीले स्टाइलिक फिचर्सहरू क्या बोल्दाखेरि तपाईँको फोनोटिक्स हो कि नन फोनोटिक्स हो कि, स्ट्रङ वर्डहरू कसरी चुज गर्ने, एकदम कन्फ्युज हुने वर्डहरू हुन्छ नि, जस्तो तपाईँको यो बियर र यो बियरमा फरक छ नि त, हो कि नै? यो बियर र यो बियरमा फरक छ, हो यस्ता कन्फ्युजिङ वर्डहरू हुन्छन्, तपाईँलाई क्वेसनले चुज गर्नको लागि दिन्छ, जसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ फ्रेजल वर्डहरू भनेर पनि हामीले भन्छौँ कहिलेकाहीँ है, एकदम उस्तै उस्तै लाग्ने तर कन्फ्युज हुने वर्डहरू, ठिक छ। जस्तो तपाईँलाई चाहिँ मानौ एएसएससी इएसएस र एसिसी इएसएसमा फरक छ। यो भनेको एसएस, यो भनेको एक्सेस। यो एक्सेस भनेको केही कुरा चाहिँ अनुमति लिनु, यो एसएस भनेको चाहिँ केही कुराको रिलेसनसिप देखाउनु भन्ने भयो। यो बियर भनेको चाहिँ भालु भन्ने भयो, होइन? अब यो बियर भनेको चाहिँ के होला? कुन चाहिँ भालु, कुन चाहिँ तपाईँको यो एउटा बियर हुन्छ नि, अल्कोहल भन्ने चिज, के होला भन्नुहोस् त? कुन चाहिँ बियर भनेको तपाईँको चाहिँ अल्कोहल हो, कुन चाहिँ बियर भनेको चाहिँ जङ्गलमा पाउने जनावर हो? के जस्तो लाग्छ तपाईँहरूलाई? What do think? भनिदिनुहोस् त ल। ल, कन्फ्युज नहुने। बिइइआर बियर भनेको यो चाहिँ अल्कोहल भनेर बुझ्नु पर्यो हामीले है, भन्छौँ नि अल्कोहल। अनि यो बिइएआर बियर भनेको चाहिँ भालु, जङ्गलमा पाउने जङ्गली भालु, त्यसलाई हामीले बियर भन्छौँ। तर मिनिङ त एउटै एउटै आयो नि त, प्रोनाउन्सिएसन त उस्ता उस्तै भयो नि त, हामी कन्फ्युज भइरहेको छौँ नि त, होइन? हो, एउटै प्याटर्नमा क्वेसन सोध्छ फेरि। ओहो, अब नयाँ कुरा दिने भयो, अब म त सकिने भएँ, म त केही आउँदै आउँदैन, मलाई त यो त सिँगै हो, लाइनै हो, आएर खाइन्छ, कप्लकै खान्छ, म त केही सक्दै सक्दिनँ भन्ने मान्छेमा एउटा पुरै डर पैदा गर्छ क्या हाम्रो इङ्ग्लिसले। त्यस्तो होइन है, कुरा बुझ्नुभयो नि? यो कन्फ्युजिङ बनाउने वर्डहरू हुन्छन्, तर म इजी, इफेक्टिभ र सहज तरिकाले सिकाउँछु, don't worry है। अर्को छ ग्रामर र राइटिङ मेकानिजम, यहाँबाट 15 मार्क्सको सोध्छ है, र यो यति सजिलो छ, बहुतै सजिलो छ। अब यसमा हामीले सिक्ने भनेको क ख सिक्ने हो, नेपालीको क ख, इङ्ग्लिसको एबिसिडी सिक्ने हो। कुरा बुझ्नुभयो? राम भनेको को हो त? राम भनेको नाम हो, ठिक छ। म भनेको सर्वनाम हो। यही कुरा सिक्ने हो हामीले अब यसमा चाहिँ। र यी सजिला चिजहरू हुन्, जसलाई चाहिँ इङ्ग्लिसको बेसिक लेभल आउँदैन, इङ्ग्लिस बोल्न मन छ, इङ्ग्लिसमा पढ्न मन छ, इङ्ग्लिसमा लेख्न मन छ भने यो ग्रामर एन्ड राइटिङ मेकानिजमले धेरै कुरा सिकाउँछ। इङ्ग्लिसको बेसिक लेभलको फर्म हो यसमा नाउन, प्रोनाउन, होइन? त्यसै गरी तपाईँको एटेन्डेन्सका कुराहरू हुन्छन्, भर्ब भनेका के हो, सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको के बुझिन्छ, मोडिफायरहरू कति प्रकारका हुन्छन्, कनेक्टर्स भनेको के हो, एडभर्ब भनेको के हो, प्रिपोजिसन भनेको के हो, कन्जङ्सन भनेको के हो, अनि त्यसै गरी पङ्क्चुएसन, क्यापिटलाइजेसन, नम्बर्स, मेकानिजम्स, यी जति पनि चिजहरू छन् हामीले पढ्ने भनेको चाहिँ ग्रामर एन्ड राइटिङ मेकानिजममा हामीले पढ्छौँ। र यो च्याप्टर्स यति धेरै इम्पोर्टेन्ट छ, this is very much important chapter है। र म सुरु गराउने पनि तपाईँहरूलाई कहाँदेखि नै हो, यो ग्रामरदेखि नै सुरु गराउने हो। किन ग्रामरदेखि सुरु गराएँ भनेदेखि तपाईँहरूलाई लेख्न, बुझ्न, बोल्न, पढ्न र सिक्न दुइटै कुरामा हेल्प हुन्छ। यदि तपाईँले कुनै अरू सब्जेक्टहरू मानौँ बिबिएस थर्ड इयरको चाहिँ तपाईँले ट्याक्स चाहिँ नेपालीमा नलेखेर इङ्ग्लिसमा लेख्नुहुन्छ भने पनि तपाईँलाई यसले धेरै हेल्प गर्छ, तपाईँको बेस बस्छ क्या यसले, कुरा बुझ्नुभयो नि। अनि तपाईँले मानौँ बिबिएस सेकेन्ड इयरको चाहिँ के छ थ्योरीमा, बिबिएस सेकेन्ड इयरको थ्योरीमा ल इकोनोमिक्स लेख्नुहुन्छ अरे, इकोनोमिक्सको न्युमेरिकल त न्युमेरिकल भइगयो, थ्योरी चाहिँ तपाईँले इङ्ग्लिसमा लेख्नुहुन्छ भने यसले पनि धेरै काम गर्ने भयो है। हरेक सब्जेक्टको इङ्ग्लिसमा तपाईँको रिटर्न पेपर छ भनेदेखि, यदि थ्योरिटिकल सब्जेक्टको रिटर्न पेपर छ नेपालीमा नलेखी इङ्ग्लिसमा लेख्नुहुन्छ भने यो ग्रामेटिकल पार्टको यो 15 मार्क्सको युनिट 1 ले एकदम धेरै तपाईँहरूलाई हेल्प गर्छ। कुरा बुझ्नुभयो? यो चाहिँ एउटा सेन्टेन्स कसरी बन्छ त, एउटा सेन्टेन्समा हुनुपर्ने इलिमेन्ट्सहरू के के हुन्। जस्तो मैले लेखेँ, एउटा सिम्पल कुरा लेखेँ, I eat rice भनेर लेखेँ हो। अब यो I eat rice त भयो नि, भयो कि भएन? आई भनेको म, इट भनेको खानु, राइस भनेको भात, म भात खान्छु भन्ने आयो। नेपालीमा यसको मिनिङ के आयो? म भात खान्छु भन्ने आयो है। के आयो त? म भात खान्छु भन्ने आयो। अब बुझ्नुहोस् है यहाँ। तर हाम्रो नेपालीको कमन बानी के छ थाहा छ? म भात खान्छुलाई एकचोटि इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस् त, भात खान्छु। हामी यसरी ट्रान्सलेट गर्न खोज्छौँ, आई भनेको म, भात भनेको राइस, it भनेको खान्छु। उल्टो भयो। अब कस्तो भयो? I rice it भयो। तर हाम्रो हुनुपर्ने कस्तो? I eat rice हुनुपर्ने हो। त्यही भएर जहिले पनि इङ्ग्लिसमा हामीले लेख्दाखेरि चाहिँ सब्जेक्ट हुन्छ, अनि भर्ब हुन्छ, अनि मात्रै अब्जेक्टको कुरा आउँछ है। हो, यही कुरा हामीले सिक्छौँ यहाँनिर। अब यसमा यति मात्र हो र? होइन नि त। मैले त यो एउटा सेन्टेन्स बनाएँ, मलाई अर्को सेन्टेन्स पनि जोड्नु छ है। I eat rice then I go to sleep, म भात खान्छु अनि सुत्न जान्छु। अब मैले यो एन्ड भन्ने शब्द जोडेँ, यो एन्ड भन्ने शब्द अब के को रूपमा आयो? कनेक्टर्सको रूपमा आयो हो, ठिक छ। हो, यसै गरी हामी सेन्टेन्सहरूलाई चाहिँ जोड्न अनि त्यस पछाडि प्रोनाउन्सिएसन गर्न र नयाँ सेन्टेन्सहरू कन्स्ट्रक्सन गर्न अनि नाउन्स भनेको के हो, प्रोनाउन्स भनेको के कुरा हो, एटेन्डेन्स भन्नाले के बुझिन्छ, त्यस पछाडि हाम्रो अर्को भनेको चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टको बारेमा हामीले मेन फोकस गरेर यहाँ पढ्छौँ र तपाईँहरूलाई क्वेसन्स लास्ट इयरमा कसरी सोधेको छ, कसरी सल्युसन गर्ने भन्ने कुराहरू पनि हामी हेर्छौँ। ओके ओके, यो मैले तपाईँहरूलाई कोर्सको ओभरअल अब्जेक्टिभको बारेमा कुराकानी गरेँ। हाम्रो फर्म खुलिसकेको छ, जो 2073मा इनरोल हुनुभएको थियो, फेरि धेरैजना झुकिनु भएको रहेछ क्या, 73मा इनरोल भएर अनि ब्याक पेपर दिनेको लागि यो लास्ट चान्स हो। अब अरू त तपाईँहरूले भर्न पाइहाल्नु भयो होइन, समस्या भएन, ठिक छ। अनि अब क्लासको फीको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ क्लास हाम्रो एक्जामको अघिल्लो दिनसम्म हुन्छ है क्लास चाहिँ। र क्लासको फी चाहिँ अब हाम्रो बिबिएस फर्स्ट इयरको हजुरले इच सब्जेक्ट जुनसुकै सब्जेक्ट पढ्नुहुन्छ क्लासको फी भनेको चाहिँ बहुत सस्तो छ। एक्जाम हुने बेलासम्म हजुरले आरएस 2500 मात्रै पे गर्नुपर्छ है। यदि कम्बोमा लिनुहुन्छ भने पनि सात पाँचैवटा सब्जेक्टको कम्बो पनि छ हामीसँग। कम्बो चाहिँ अलिक सस्तो पर्छ तपाईँहरूलाई, पर सब्जेक्ट भन्दा कम्बो लिँदाखेरि पाँचैवटा सब्जेक्ट लिँदा तपाईँहरूलाई सस्तो पर्छ। अब एउटा मात्रै सब्जेक्ट पढ्नेको लागि त कम्बो एप्लिकेबल भएन है, कुरा बुझ्नुभयो। त्यसको लागि वाट्सएपमा कन्ट्याक्ट गर्ने 862965। अब म क्लासको फिचर्स भनिदिन्छु, क्लासमा के के पाइन्छ त भन्ने कुरा। एउटा लाइभ क्लासेस भइ नै हाल्छ है। क्लासको फिचर्स भनेको 1 our live classes हुन्छ। तपाईँहरूले क्लास कस्तो हुन्छ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ, बवाल हुन्छ, तपाईँहरूले सोचे भन्दा राम्रो हुन्छ, don't worry. 1 hour classes हुन्छ, यसमा हजुरले नोट्स पाउनुहुन्छ क्या, प्रोपर नोट्स पाउनुहुन्छ, इच च्याप्टर्सको नोट्स पाउनुहुन्छ। अर्को तेस्रो भनेको रेकर्डिङ भिडियो पाउनुहुन्छ। आज कुनै कारणले गर्दा तपाईँले क्लास लिन पाउनु भएन भनेदेखि यो रेकर्डिङ भिडियो तपाईँले पाउनुहुन्छ, त्यो हाम्रो एपमा हुन्छ, ठिक छ। एप हामी भन्छौँ, त्यस पछाडि तपाईँलाई हामी लगइन सिस्टमहरू दिन्छौँ, ठिक छ। लगइन सिस्टम्सहरू दिइसके पछाडि यो लगइन ट्रेडिसनल्सबाट तपाईँले चाहिँ त्यो एपमा एक्सेस गरेर चाहिँ क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। एभ्रिडे क्लासेसको त्यहीँनिर तपाईँले अपडेट पाउनुहुन्छ, नोट्सहरू त्यहीँ पाउनुहुन्छ, भिडियोजहरू त्यहीँ पाउनुहुन्छ है। अनि अब मैले के सोचेको छु, तपाईँहरूले एकचोटि चाहिँ विकली बेसिसमा टेस्ट पनि लिन्छु भनेर विकली टेस्ट पनि पाउनुहुन्छ। जति पढ्छौँ पढे जति च्याप्टर्सको बारेमा चाहिँ हामीले के कति सिक्ने अवसर पायौँ, के कस्तो इभ्यालुएसन भएको छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छु त भन्दाखेरि म टेस्ट पनि दिने व्यवस्था मिलाउँछु। त्यो टेस्ट लिने सिस्टम तपाईँले टेस्ट दिइसके पछाडि इमिडिएटली तपाईँको रिजल्ट पनि त्यहीँ हेर्न मिल्ने सिस्टम पनि म बनाउँछु, जसले गर्दा तपाईँहरूले चाहिँ ओहो सरले कति बेला कपी चेक गर्नुहुन्छ र मैले एन्सर कस्तो गरेँ भनेर ठिक छ कि छैन भनेर सोचिरहनु पर्ने अवस्था नआउने खालको गरेर चाहिँ म त्यो टेस्ट दिने सिस्टम पनि बनाउँछु, जसले गर्दा तपाईँहरूको लर्निङमा चाहिँ एकदम धेरै इम्प्रुभ हुन्छ है। यति कुरा हामीले बुझ्नु पर्यो। अब क्लासेसको लागि म सजेस्ट गर्छु, क्लासेस तपाईँहरूले आज एक दिन लिनै हाल्नुभयो होइन, पेड गरिसक्यो साथीहरूलाई त टेन्सन भएन। म अब पेमेन्ट ग्रुपमा जोइन गराउँछु। जो जो साथीहरूले आज क्लासेस अटेन्ड गर्नुभएको छ यो नम्बरमा कन्ट्याक्ट गर्ने अथवा म ग्रुपमै क्युआर सेन्ड गरिदिन्छु, त्यहीँ पे गर्ने है। अनि त्यस पछाडि पेड ग्रुपमा जोइन गर्ने र पेड ग्रुपमा जोइन गरिसके पछाडि चाहिँ अब हामीले यो लगइन सिस्टम्सको एक्सेसहरू चाहिँ प्रोभाइड गरिदिन्छौँ। अनि एभ्री डे क्लासेस सकिसके पछाडि क्लासेस सकिएको एक घन्टा आधी घन्टा पछाडि भिडियोज आउँछ, नोट्स आउँछ, अनि तपाईँहरूलाई चाहिने असाइनमेन्टहरू पनि त्यहीँनिर आउँछ, ठिक छ। हामी एक एकजना स्टुडेन्ट्सहरूलाई चाहिँ के कसरी भइरहेको छ भनेर चाहिँ त्यहीँबाट अपडेटहरू पनि प्रोभाइड गर्छौँ। ल, कसैलाई केही छ भनेदेखि अब सोध्न सकिन्छ है त। छ केही?
सर, यो पर सब्जेक्ट हो र?
पर सब्जेक्टको 2500 है, पर सब्जेक्ट 2500, एउटा मात्रै सब्जेक्ट लिँदा 2500। अब हजुरले यदि कम्बो सब्जेक्ट लिनुहुन्छ, पाँचवटा सब्जेक्ट लिनुहुन्छ भने चाहिँ फी सस्तो पर्छ फेरि तपाईँहरूलाई है।
सर, हाम्रो रुटिन भन्नु न।
कति हो सर सस्तो भनेको?
Routine okay. अब आज चाहिँ मैले रुटिन क्याजुअली नै भन्नुपर्ने हुन्छ, अघि नै मैले भनिसकिहालेँ। रुटिनको बारेमा चाहिँ अझै एकचोटि सरहरूसँग बसेर टिचरहरू, अब मैले टिचरहरूलाई पनि फिक्स गर्नुपर्ने हुन्छ। अकाउन्ट र इङ्ग्लिस म आफैले पढाउने हो, त्यही भएर मेरो रुटिन मैले तपाईँहरूलाई भनिदिइहालेँ। इङ्ग्लिसको सेभेन थर्टी छ है, बुझ्नुभयो?
ल भन्नुहोस् न सर, हामीले मैले त हजुर।
7:30को कुरा छ है इङ्ग्लिसको।
हजुर।
त्यस पछाडि अकाउन्टको भनेको 8:10देखि कतिसम्म अरे, 9 बजीसम्म भनौँ न, ल 9 बजीसम्म छ, ठिक छ, ठिक छ।
हजुर। सर, 7:30बाट के त्यसै आधा घन्टा?
ल
40 मिनट?
होइन, 40 मिनट, इङ्ग्लिसको पनि 40 मिनट, अकाउन्टको पनि 40 मिनट हुन्छ। अलिक पछि त अब हाम्रो यो बिबिएस सेकेन्ड इयरको, बिबिएस थर्ड इयरको क्लासेसहरू सकिसके पछाडि त 1 घन्टा 2 घन्टा, बिहान बेलुका तिनै घन्टा लिए पनि केही फरक परेन नि त। पछि पछि त हुन्छ, टेन्सन गर्नै परेन तपाईँले है।
Okay, okay sir.
ल।
अनि सर, यो ग्रुपमा ऊ भिडियोको ऊ हाल्नुभएको छ नि, के त्यो लिङ्क हाल्नुभएको छ नि यो युट्युब भिडियोहरूको। अनि यति पढे पनि पास भइन्छ, त्यति पढै पर्दैन भनेर त्यति हेरेर पास भइहालिन्छ सर?
अब त्यो त थम्बनेल पो त्यति हुन्छ त, त्यति मात्रै हेरेर त पास भइँदैन, अलिअलि त पढ्नु परिहाल्यो। अब त्यति पढेर पास हुन्छ भनेर त त्यति नै पढेर त कहाँ पास हुन्छ र, होइन?
नै भन्नाले त्यो
त्यसमा त्योभन्दा बियोन्ड the boundary हामीले पढ्यो भन्दा बाहिरबाट सोधियो भनेदेखि त फेरि गाह्रो पऱ्यो नि त। अब क्लासेस क्लासेस त्यहाँ भिडियो मात्रै हेर्नु चाहिँ अलिकति फरक पर्छ।
भन्न खोजेको त्यो भिडियो हेरेर त्यसको त्यो तयारी गरेपछि पास।
अब त्यसमा चाहिँ मैले अहिले तपाईँहरूलाई मैले केही नै भनिनँ। त्यहाँबाट पनि पढ्दाखेरि हामीलाई इनफ त इनफ नै हुन्छ, समस्या भएन है।
यस्तो यस्तो समस्या हुने भयो कि थर्ड इयरको पाँचवटा विषयको तयारी गर्नुपर्ने छ, फर्स्ट इयरको चारवटा विषयको तयारी गर्नुपर्ने छ, नौवटा विषयको तयारी गर्नुपर्ने, एकैचोटि एकैचोटि इक्जाम होला भन्ने डर भयो।
तर ल ठिकै छ, ठिकै छ, समस्या होइन, हुँदैन, एकैचोटि एक्जाम हुँदैन। ल अब अकाउन्टको लिङ्क आउँछ, अकाउन्टको लागि रेडी भएर बस्ने है। क्लास 12को स्टुडेन्ट्सहरूलाई अकाउन्टको लिङ्क पठाइदिइहालेँ है, एकैछिन ल। ल ओके, सबैजनालाई बाई बाई। यो नम्बरमा टेक्स्ट गर्ने, यो नम्बरमा मलाई म्यासेज गर्ने, त्यस पछाडि म क्युआर पठाउँछु, पे गरेर क्लासेस लिन सुरु गरिहाल्ने है भोलिदेखि। ल this much for today. So bye bye everybody, सबैजनालाई।